फापरको ढिँडो छ है। अनि यता तरकारी चाहिँ आलु, गुन्द्रुक, टमाटर छ। यहाँ कोदो रोप्दैछ नि त, सकिनु लागेछ होला। सम्पूर्णलाई फेरि पनि न्यु डे न्यू भ्लगमा स्वागत गर्दै आजको भिडियो स्टार्ट हुनेछ। म चाहिँ सोलुतिर बसेँ 3-4 दिन, अनि अब 3-4 दिन पश्चात अब घर आएको। घरको हालत पनि पुरै खराब भइसकेको छ। अब म चाहिँ आज फर्स्टमा अब सुरुमा घर सबै घर सरसफाइ गर्छु, भाँडा धुन्छु, त्यसपछि ढिँडो बनाएर खान्छु। यो घरभित्रको काम चाहिँ मलाई यति दिक्क वाक्क लाग्छ कि कतिखेर सक्नु कि आमामामा। यो चाहिँ यसलाई चाहिँ के भन्छ, यस हामीले चाहिँ यसलाई छकर भनेर भन्छौँ, तर यसलाई ठ्याक्कै एक्ज्याक्टली चाहिँ के भन्छ मलाई त नाम याद भएन। र यो चाहिँ अब यो आगो फुक्ने चुल्हाको माथि चाहिँ अनिवार्य सबैको हुन्छ क्या। यो पनि यस्तो कालो छ नि, तर फेरि यो है यसो म इमेजिन गर्छु, अब यो ठ्याक्कै यो अगेनाको माथि चाहिँ अब प्रायः कालो नै हुन्छ नि त, त्यही भएर यो चाहिँ कालो नै म्याच गर्दो रहेछ कि। म कहिले काहीँ इमेजिन गर्छु यसको ठाउँमा रातो, पहेँलो, हरियो भइदिएको भए यो सुहाउँदैन थियो क्या। यो कालोले नै यसलाई एकदम म्याच गर्ने रहेछ क्या। आज भाँडा धुनु चाहिँ मलाई 1 घन्टै लाग्छ होला कि। घरभित्रको एउटा नराखिकन सबै निकालेको। अनि आज चाहिँ घाम पनि लागिरहेछ है, घाम लागेपछि चाहिँ फेरि हल्का गर्मी भइहाल्छ क्या। अनि अब माथितिर चाहिँ कस्तो बादल बसिरहेछ, हेर्दा जाडो लाग्ने टाइप्सको। यता चाहिँ घाम लागिरहेछ अहिले। घाम लागेपछि फेरि यस्तो गर्मी हुन्छ नि। बल्ल बल्ल घर बाहिरभित्र सरसफाइ गर्नु चाहिँ सकेँ। अनि अझ फेरि अब अलिकति टाइम लाग्यो कि आज सबै घर सफा गरेको हो नि त। अनि लगभग कति एक हप्ता जति नै भएको थियो होला कुचो नलाएको। अब त म नेचरतिर थिएँ नि त, घरमा थिइनँ। अनि यो सबै हावाले है, अनि त्यो मुसाहरूले सबै त्यो माथि माथिको त्यो फोहोरहरू सबै झारेछ क्या। अनि सबै सफा गरेँ। अब सफा त सकिसकेँ, तर अब फेरि छ नि भाँडा धुनुपर्ने छ। फेरि बाहिर यस्तो घाम लागिरहेछ नि बाहिर। अनि अब फेरि घाम लाग्यो भने गर्मी हुन्छ नि त धेरै। फेरि मलाई गर्मीदेखि एकदम एलर्जी लाग्छ। यो घरमा एक्लै हुनु पनि लास्टै नमिठो क्या है। अब काम गर्दा पनि त्यस्तै एक्लै हुन्छ। अब काम गर्दा त प्रायः अब एक्लै ठिकै होला, अब काममा बुझिन्छ। अब खाना खाने बेला है यस्तो झ्याउ हुन्छ नि त। अब एक्लै बसेर टुक्कु टुक्लुक्क बसेर खानुपर्छ। अनि त्यही आजकल त म भिडियो बनाउँछु नि त, त्यो भिडियोले म अलिकति बोल्छु, त्यही भएर ठिकै लाग्छ। नभए त यस्तो झ्याउ लाग्छ नि त एक्लै। अब बाहिर भित्र सब काम आफै गर्नुपर्छ, सानो ठुलोदेखि, अनि यस्तो झ्याउ हुन्छ नि। आज चाहिँ कस्तो घाम लागिरहेछ कि दामी गरी। अब घाम लाग्दा मौसम त एकदम खुल्ला हुन्छ, तर अब गर्मी हुन्छ कि धेरै। अब फेरि हाम्रो अलिकति आउल नै पर्छ भनौँ न, जस आउल लेक दुवैको सम्मिश्रण भएको ठाउँ हो हुनु चाहिँ यो, तर यही ठाउँमा चाहिँ अलिकति गर्मी हुन्छ। अनि यहाँबाट माथि चाहिँ अब कस्तो शीतल छ त है, देख्दै हेर्दै सबै बादलले ढाकिरहेछ। अनि म एउटा सानो मिनी भ्लग बनाएको थिएँ क्या त्यो अस्ति उसकोमा, यो चाहिँ माथि नै पर्छ, त्यो त्रिशुल डाँडा भन्छ कि, त्यो चाहिँ माथि हो, त्यो बादलले छेडिरहेछ, त्यो अहिले देखिँदैन, नभए यहाँबाट देखिन्छ त्यो पनि। अनि यस्तै छ। अब चाहिँ म भाँडा धुन्छु, भाँडा पनि टन्न छ धुनु बाँकी, कतिखेर सक्नु। अनि भाँडा धोइसकेर फेरि खाना बनाएर खानुपर्ने। अनि अब यता चाहिँ फेरि है सबै कोदो पनि रोपिसक्नु भएछ कि भाउजूहरूले। म अब अस्ति 3-4 दिन नेचाइ बसेँ नि त, सबै म माथि बसेको रोपिसक्नु भएछ कि। यता कोदो रोपेको नि भिडियो बनाउनु पऱ्यो भनेर सोचिरहेको थिएँ, अब म नआउँदाखेरि नआइ नै सकिसक्नु भएछ सबै। जब चाहिँ म भाँडा पनि धोइसकेँ, लगभग मलाई भाँडा धुन आज धेरै सबै घरको सबै भाँडा झिकेर धोएको नि त, त्यही भएर अलिकति टाइमै लाग्यो। अनि अब चाहिँ पुसे आउनु भएको छ कपाल काट्नु। अब हामीले चाहिँ अब गाउँमै काट्छौँ नि त, अब गाउँ कपाल काट्नुलाई लगभग हाम्रो आधी घन्टा जति नै बाइकमा जानुपर्छ, बजारै पुग्नुपर्छ, बजार पनि टाढा टाढै छ। त्यही भएर हामी चाहिँ अब गाउँमै सबैजना एकअर्काको काट्ने गर्छौँ कपाल। अब म पुसेको कपाल काट्छु अनि खाना बनाएर खान्छु। आम दिउँ त नि।
हजुर।
गानी हो रे खेताला? गानी हो पनि?
यसो खाउँ, रमाउँ छैन।
ल, अब चाहिँ हामी कपाल काट्नु लागिरहेको छौँ। अनि अब यहाँबाट यो माथि कस्तो दामी देखिन्छ क्या। ल, हामीले चाहिँ कपाल पनि काटिसक्यौँ। अब चाहिँ फेरि गएर खाना बनाएर खानुपर्नेछ। अनि अब फेरि गाउँमा चाहिँ अब यस्तै रमाइलो हुन्छ क्या, एउटा यस्तो चौतारामा बस्ने, यस्तो सरर हावा पनि चल्छ, अनि कपाल काट्ने, बस्ने, रमाइलो गफ बस्ने, गफगाफ गर्ने रमाइलो हुन्छ एक किसिमले गाउँको जिन्दगी जीवन पनि। आम्मा, कस्तो डेन्जर घाम लागिरहेको छ कि आज चाहिँ। मेसिन ल नि रे। आगो पनि फुकेँ, आगो पनि बलिसकेको छ। अनि अब चाहिँ आज चाहिँ म ढिँडो बनाएर खान्छु। अनि अब ढिँडो पकाउँदाखेरि चाहिँ अब फर्स्टमा तरकारी पकाउनु पर्छ नि त। तरकारी चाहिँ आज आलु र गुन्द्रुक पकाउँछु, आलु गुन्द्रुक अनि ढिँडो बनाएर खान्छु। आलु र गुन्द्रुक पनि है, म मजाले धोएर गुन्द्रुक भिजाइसकेँ, आलु पनि अब काट्नुलाई रेडी बनाएको छु। र टमाटर, आजको ढिँडोको तरकारी चाहिँ यति हुनेछ, आलु, टमाटर अनि गुन्द्रुक।
तरकारी पकाउनुको लागि है प्रायः सबै कुराहरू रेडी गरिसकेँ। अब मात्रै तरकारी पकाउँछ। अब तरकारी पकाउँछु, त्यसपछि अब ढिँडो बनाएर खान्छु है। आज फेरि एकदम निन्द्रा पनि लागिरहेछ। अघि राति अलिकति ढिलै सुतियो, यसो त्यतिकै टिकटकहरू हेर्दै बसेको है। 12 1 12:30 भएछ, 12:30तिर बसी सुतेको, निन्द्रा पनि पुगिरहेको छैन। मोटे भाइले चाहिँ उसको दाइको छोरी लिएर आएको छ। मोटे भाइको काम चाहिँ आजकलको छोरी हेर्ने दाइको। ए
ओइ ओ।
जाम खाइस्? हाम खाइस्?
माइजाम।
ए माइला चाहिँ बाँधे गयो?
अब।
ए के आई के आई के आई?
झाडा।
आगो सल्किने कस्तो टाइम लाग्यो र आगो पनि सबै बाँसको मात्रै छ है। ए यता आउने होइन है, त्यो बिगार गर्ने होइन। ओइ तिमी कट्टु माथि तान्दै भेट्छस् नि फेरि। अब चाहिँ तरकारी पाकिसक्यो। अब चाहिँ म यो तरकारीलाई बटुकोमा खनाउँछु, त्यसपछि यसमै ढिँडो पकाउँछु। अब एकजनालाई त ठुलो कराईमा भयो भने पनि धेरै हुन्छ नि त, ढिँडो चाहिँ थोरै हुन्छ, कराई चाहिँ यत्रो हुन्छ, त्यही भएर यसमै ढिँडो पकाउँछु। अब चाहिँ तरकारी पनि पाकिसक्यो अनि ढिँडो पनि बसाइसकेको छु। अब एक 5 मिनट जतिपछिमा चाहिँ अब ढिँडो पनि रेडी हुन्छ। ल ढिँडो पनि रेडी भइसक्यो अनि फापरको ढिँडो। अब चाहिँ म ढिँडो खान्छु। मिठो भएछ है, एकदम दामी। अब अर्ग्यानिक खानेकुराहरू एकदमै राम्रो मिठो हुन्छ नि त। ल ढिँडो पनि खाइसकेँ, एकदमै एकदमै धेरै मिठो भयो। म त फेरि मलाई अब त्यतिकै पनि ढिँडो धेरै मनपर्ने, आलु गुन्द्रुक त्यस धेरै मिठो भयो। अनि अब चाहिँ दिउँसो धेरै कामहरू पनि छ, अब के गर्ने के नगर्ने, यता गयो उता बित्छ, उता गयो यता बित्छ है। घर पनि लिप्नु पर्ने भइसकेको छ। खाना पनि खाइसकियो अनि एकछिन रेस्ट पनि गरियो। अब चाहिँ म फेरि थोरै झार काटेर सुँगुरलाई दिन्छु। अनि जस आज चाहिँ म अब दिन पनि कस्तो राम्रै छ है, धेरै घाम पनि छैन, पानी पनि परेको छैन, शीतल छ। अनि अब चाहिँ म थोरै झार काटेर सुँगुरलाई दिन्छु, त्यसपछि फेरि चारो पनि पकाउनु पर्नेछ। सबै झार पनि ल्याएर आइसकेँ। अनि अब चाहिँ म सबै सुँगुरहरूलाई हालिदिन्छु। सुँगुरको खोर पनि यस्तो छिटो हिलो हुन्छ कि जति स्याउला हाले पनि। सुँगुरलाई यस झार पनि हालिदिइसकेँ सबैलाई। अनि अब चाहिँ फेरि सुँगुर चारो पकाउनु पर्नेछ। अब चाहिँ म सिस्नो टिप्न जान्छु।
अनि फेरि पानी पर्ला पर्ला जस्तो छ आज पनि मौसम। अहिले पानी पऱ्यो भने फेरि लास्टै तनाव हुन्छ क्या फेरि। सिस्नो पनि काटेर ल्याएर हालिसकेँ। अब चाहिँ म आगो फुकेर सिस्नो बसाउँछु। अनि फेरि अब यतिले चारोले पुग्दैन, फेरि पनि चारो खोज्न जानुपर्ने छ। चारो पनि बसाइसकेँ। अनि अब होइन फेरि कच्ची लिन जानुपर्छ। अनि अब चाहिँ साँझ पनि हुन लाग्यो, घाम चाहिँ अब पारी पुगिसकेको छ है, अब घाम डुब्नु लागेको छ। अनि जस आजको मौसम चाहिँ एकदमै राम्रो भयो, पानी पनि परेन अनि धेरै मजाले चर्को घाम पनि लागेन। काम गर्नुको लागि नि एकदमै राम्रो वेदर थियो आज चाहिँ। अनि हाम्रोतिर चाहिँ अब फेरि घाम पनि अलिक चाँडै जान्छ क्या, बिहान छिटै निस्किन्छ अनि दिउँसो पनि छिटै जान्छ। अहिले चाहिँ पुरै पारी पारी पुगिसकेको छ घाम पनि। अनि यहाँ चाहिँ अब कोदो पनि रोपिसक्नु भयो, अस्ति म नेचा गएको बेलै रोपिसक्नु भएछ। अनि यहाँबाट चाहिँ प्रायः हाम्रो गाउँको केही भागहरू चाहिँ देखिन्छ यहाँबाट, तर घरहरू चाहिँ देखिँदैन। अब पहाडतिरको ठाउँ होइन, अब यस्तो भिरालो हुन्छ नि त, अनि क्यामेरा नै पुरै ड्याममै एउटै काल्लाले छेकिदिने क्या। अनि अब त्यही हो। अनि यता चाहिँ अब पुरै घारी छ है, अब गाउँमा मान्छे पनि छैन। अनि अब सबै देश विदेश। अनि अब यता चाहिँ कोदो रोप्दै हुनुहुन्छ आज। मिमी बान्थे लाम्दिन नि। ए यहाँ कोदो रोप्दैछ नि त, सकिनु लागेछ होला। ल अब चाहिँ म पनि चारो काटेर ल्याउँछु कछुहरू। अनि फेरि म पनि अब बेलुकाको लागि खाना बनाउनु पर्ने हुन्छ गएर। अब एक्लै छु है, अब सबै कामहरू आफै गर्नुपर्ने हुन्छ। ढिलो हुन्छ त फेरि अहिले सानोदेखि ठुल्ठुलो कामहरू सबै आफै गर्नुपर्छ। एक्लै बस्नु पनि लास्टै गाह्रो छ हौ। घरको हालत पनि विरूप छ। अब एक्लै है, अब यता गऱ्यो भने उता छुट्ने, उता गऱ्यो भने यता छुट्ने, बित्ने, त्यस्तै छ। एक्लो जिन्दगी पनि लास्टै तनाव हुने रहेछ। लगभग अब 20-25 मिनटमा चाहिँ चारो पनि रेडी भइसक्छ। अनि अब चाहिँ लगभग 6 बज्ने बजिसक्यो। अनि अब यो साँझ परेपछि त्यो किरकिर किरकिर किर गर्ने किरा कराउँछ नि, सुन्न सक्नुहुन्छ है, कस्तो कस्तो मजा लाग्छ क्या त यो किरा मलाई। त्यो पनि कराउन थालिसकेको छ। अब यो चाहिँ साँझ परेपछि कराउने किरा हो होइन। अनि अब घर गएर फेरि खाना बनाएर खानुपर्नेछ आफूले पनि। दिक्क लाग्छ भने कहिलेकाहीँ त छ्या। खाना पकायो, खायो, यता काम गर्यो। अब फेरि अब एक्लै हुँदा चाहिँ अब मेन समस्या चाहिँ के हुन्छ भने अब जस टाइममा खाना पाइँदैन क्या। अब यता काममा निस्केपछि होइन, अब कामहरू कतिखेर सकिन्छ, अब फेरि उता गयो, खाना पकायो, खायो, दिक्क पनि लाग्छ कहिलेकाहीँ त।
अब यस्तो छ, के गर्ने है, काम त गर्नु परि नै हाल्छ। ल अब चाहिँ लगभग चारो पनि 15-20 मिनटमा चाहिँ पाकिसक्छ। कस्तो मजाले बादल बसेछ क्या यहाँ, ट्याक्क लाएर। ल अब चाहिँ हाम्रो चारो पनि पाकिसकेको छ। अनि अब आज दिनको लागि चाहिँ हिजोकै चारो थियो, त्यो चारो चाहिँ यता दिँदैछौँ। हालमा थुक्पाको सुप मिमा बाहिर। र अब चाहिँ हाम्रो चारो पनि दिइसक्यौँ अनि साग पनि परिसकेको छ। अब चाहिँ म पनि गएर खाना बनाउँछु आफूलाई। लिसार ख्लिमने डिम्निमे आनेदेखि। यो साँझको टाइम मलाई यस्तो दामी लाग्छ कि अब दिन पनि कस्तो मौन हुन्छ है, शीतल। अनि अब यो बास बस्नको लागि बेलुका चराहरूको आवाज पनि एकदम थरी थरीको चराहरूको आवाज पनि आइरहेको हुन्छ, सुन्न पनि सक्नुहुन्छ। तर मसँग त्यो माइक छैन कि, एक्स्ट्रा माइक छैन, त्यही भएर त्यो भोइसहरू चाहिँ राम्रो क्याप्चर गर्दैन। जस कस्तो दामी हुन्छ कि यो टाइमको, यो यति यो साँझको टाइम चाहिँ। र अब चाहिँ हाम्रो आजको भिडियो चाहिँ यहीँ इन्ड हुनेछ। अब फेरि हामी अर्को भिडियोमा भेट्ने नै छौँ। अहिले चाहिँ बाई बाई।